ओके गाइस, म चाहिँ 3 दिन भयो यहाँ सुटिङको लागि आएको थिएँ। अनि सुटिङको लागि आएर म सर हेरेँ, यस्तो राम्रो छ ठाउँ पनि होइन। तपाईँहरूले कुखुराहरू, यहीँको कुखुराहरूको लोकलहरूको मासु खान पाइने होइन, विभिन्न चराचुरुङ्गीहरू हेर्नु है, फरक फरक पाउनुहुन्छ तपाईँले होइन। यहाँ चाहिँ खास के रहेछ अहिले यसो पाएन मैले होइन। यहाँ चाहिँ को के हो यो, मैले पनि ठ्याक्कै चिन्न सकेन, तपाईँले चिन्नुहुन्छ भने भन्नु होला, मैले चिन्न सकिनँ होइन। यो अर्कै चरा छ होइन, यहाँ फेरि अर्को चरा छ ल हेर्नु है, विभिन्न फरक फरक चरा छ कि, विभिन्न फरक फरक चरा फरक फरक ठाउँमा। अहिले यहाँ चाहिँ मैले सर देखाउन गइरहेको थिएँ। अनि म बसेको रेस्टुरेन्टमा 3 दिनसम्म मैले यात्रा गरेँ, यहीँ सुतेँ होइन। सुतिसकेपछि म केही कुराहरू उहाँलाई सोध्न सक्छु, सोध्न चाहिँ म चाहेँ होइन। उहाँहरूसँग केही कुराकानी पनि गर्छु है थोरै। दाजु यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न दाजु, एकछिन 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 प्लिज यहाँ आउनु न। म थोरै कुराहरू हजुरसँग म यो हल्का यो यसको जानकारी मात्रै लिन्छु है। ल आउनु न, ल आउनु है। म उहाँसँग यसो सानो जानकारी लिन चाहन्छु मैले। दाजु तपाईँ, ल उहाँ चाहिँ साउदी हुनुहुन्छ, ठिक छ। म अहिले उहाँलाई यसो सोध्छु है अहिले एकछिनमा। ओके, यहाँ चाहिँ म सुटको लागि आएको थिएँ। यस्तो राम्रो छ ठाउँ होइन, हेर्नु न, घुम्ने जस्तो ठाउँ रहेछ होइन। जेस प्लटिङ पनि रहेछ। यहाँ मैले अरू अरू ठाउँ विभिन्न ठाउँ पनि देखाउँदैछु कि। अनि यसरी पछाडि चाहिँ सुट भइरहेको छ कि फेरि होइन। अनि यस्तो पानी पर्ला जस्तो, अनि यति चिसो मौसम, यति मजाको छ क्या, आनन्द। जे होस् खाना बस्न, घुम्नलाई, डुल्नलाई यो ठाउँ चाहिँ बेस्ट लाग्यो मलाई होइन। अलिकति माथि रहेछ ठ्याक्क। यो ठाउँलाई के भनिन्छ भने ठ्याक्कै मलाई एक्ज्याक्ट थाहा भएन। कलङ्कीदेखि माथि सिधै माथि जाने भने यो माथि आउने रहेछ, तर गाडीहरू केही चल्दैन है। फेरि माथि आउनलाई आफ्नो साधन चाहिने रहेछ, टेम्पो सेम्पो यता पठाउमा त अब त्यो थाहा छैन। अनि यति माथि पनि यस्तो एउटा रिसोर्ट रहेछ कि, त्यो रिसोर्टमा पनि मैले देखाउन चाहेँ तपाईँहरूलाई होइन। कति वर्ष भयो त्यो रिसोर्ट खोलेको पनि, त्यो पनि मैले हजुरलाई देखाउन चाहन्छु, यसो सोध्छु होइन। हेर्नु न, यस्तो पानी पर्ला जस्तो बनाएको, हेर्नु त मौसम, वाओ नाइस, सही ब्युटिफुल छ है। यस्तो राम्रो छ, हेर्नु न भ्यू हेर्नु न, क्या ब्युटिफुल छ कि आनन्दको। यहाँ कुकुर पनि रहेछ। मै हो, मै हो, मै हो, एकछिन ल त्यही म भ्यू बनाउन लाग्छु हजुर। ल कुकुरले भोकेको मलाई होइन। जस नेपालको झन्डा देख्न सक्नुहुन्छ, नेपालको झन्डा ठक्क राखेर होइन। यहाँनिर चाहिँ रिसोर्ट देख्न सक्नुहुन्छ तपाईँले, यो बार हो होइन रिसोर्ट चाहिँ होइन। यो कुकुर पछि पछि आएको छ। यो यस्तो ठाउँ छ क्या, ल हेर्नु न, क्या आनन्दको भ्यू छ क्या है। यहाँ धेरैजना पनि हुनुहुँदो रहेछ, अरू अरू पनि हुनुहुँदो रहेछ, घुम्न पनि आउनुभएको हुनुहुन्छ होला सायद, त्यो त मलाई थाहा भएन जानकारी। ए सुटिङको लागि आउनुभएको रहेछ। ठाउँ चाहिँ बवाल छ है। उहाँ हेर्नु त पुरा हुस्की लागेको जस्तो देखिन्छ होइन, देख्न सक्नुहुन्छ यसरी। दाजु यो हजुरको सुटिङको लागि आउनुभएको? यो के को सुटको लागि होला?
हामी एउटा टिकटक बनाउन आएको।
ए टिकटक बनाउन आउनुभएको? ए मैले यहाँ, म फेरि यहाँ सिरियलको लागि आएको थिएँ। अनि यसो घुमघाम गरेर यसो मेरो सानो भ्लग पनि हालेको हुन्छु कि, यसो सानो सानो यताउति गराएर पनि।
होइन, ठिक छ, एकदम राम्रो।
ए, हजुरको शुभ नाम के पऱ्यो?
मेरो नाम विकास राई।
ल एकदम खुसी लाग्यो है, हामी फेरि भेट्नुपर्छ। यसो म यसो मौसमहरू भ्यूहरू देखाउँदैछु म दर्शकहरूलाई।
राम्रो ठाउँ छ यो है त।
यो ठ्याक्कै एक्ज्याक्ट ठाउँ के भनिन्छ होला?
यो गुरुङ डाँडा भन्छ यसलाई।
गुरुङ डाँडा भनिन्छ है। ए यस्तो राम्रो रहेछ। ल हस्, ल ल ल, जस रमाइलो भयो होइन उहाँसँग कुरा गर्नलाई पनि। यति दामी छ कि रिसोर्ट हेर्नु न, ल रिसोर्ट पनि यति बवाल छ कि रिसोर्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँ आएर पनि होइन। कहाँनिरबाट जाने हो भने यहाँबाट होला सायद जाने होइन। म यसो रिसोर्टमा बवाल छ कि, तर जे होस् होइन घुम्ने जस्तो ठाउँ रहेछ। मलाई चाहिँ यो मन पर्यो यो ठाउँलाई होइन। जे होस् फोटोसोटो खिच्नलाई होइन यति राम्रो भ्यू छ कि हेर्नु न। ओ वाउ नाइस, हेर्नु त क्या दामी छ कि यो ठाउँ होइन। आनन्द यहाँ आएर सुत्नलाई, खानलाई, बस्नलाई रमाइलो छ। यो बवाल छ, तर गर्मी भन्ने छैन होइन, शीतल छ, आनन्द छ। तर अहिले चाहिँ हुस्की हुस्की लागेको छ। सायद डाँडातिर पानी पनि पऱ्यो होला, हेर्न सक्नुहुन्छ। यस कालै भयो कि उहाँ है, पुरै पानी पऱ्यो जस्तो लाग्यो मलाई। अलिकति चिसो भएर पनि अलिक बिमारी बिमारी छु म। हेर्नु न, ल ल हेर्नुहोस् त, ओ my God. दाजु हजुर यहीँको हो?
Yes yes,
ल म यसो सानो कुराकानी गर्छु तपाईँसँग।
okay okay.
म यो सानो कुराहरू गर्न चाहन्छु म दाजुसँग। दाजु तपाईँलाई हल्का यता आइदिनु न है, हल्का हो त्यहाँनिर यसो यता भ्यू पनि हेर्न मिल्यो। अलि यता आइदिनु, अलि यता। दाजु हजुरको शुभ नाम के पऱ्यो?
मेरो निर्मल खड्का।
निर्मल खड्का पऱ्यो है। मेरो यो सानो सानो भ्लग पनि बनाउँछु म, फिल्महरूको लागि मात्रै हाल्छु होइन। यसो घुम्दै आएँ, यहाँ सिरियलको सुटिङ गर्न आएको थिएँ, अनि मलाई मन पर्यो यो ठाउँ होइन। यो कति वर्ष भयो तपाईँले यो रेस्टुरेन्ट खोल्नुभएको?
यो नागार्जुन 7 वडा नम्बर हो होइन। यो चाहिँ गुरुन्डा रेस्टुरेन्ट बार हो। यो मेरो व्यक्तिगत जग्गामा आफैले खोलेको हो, सानो एउटा व्यवसाय सुरु गरे हो।
हजुर हजुर,
अब यो लगभग 8 महिना जति भयो, धेरै भएको छैन।
ठ्याक्कै भएन है। अनि हाम्रो सुत्ने व्यवस्था पनि छ यहाँ,
सबै सुत्ने खाने व्यवस्था सबै छ।
यस्तो राम्रो आनन्दको भ्यू होइन, सर्लक्क यो चिया खाँदै होइन, कफी खाँदै यसो भ्यू हेर्दै डाँडातिर।
आजको दिन त अझ यो चाहिँ तपाईँको यो पानी आउला सो तुवालो लगाइरहेछ, नत्र भने काठमाडौँ यो पशुपति, स्वयम्भू, गोदावरी सबै चाहिँ क्लियर देख्छ यहाँ, पुरै क्लियर देखिन्छ।
हजुर, ए पुरै देखिन्छ है। ए पशुपतिहरू पनि यहाँबाट देखिनुहुन्छ भनेपछि सोच्नुहोस् अब कस्तो होला यो ठाउँ। पशुपति पनि यति दामी देखिन्छ अरे कि यहाँबाट। अहिले चाहिँ किनकि पानी अलि मौसम पानी पर्ने सिजन पनि छ होइन, हुस्की पनि लाग्छ हल्का होइन। जस हामी रमाइलो ठाउँमा आएको छौँ, हामी सुटिङ पनि गऱ्यौँ। आज हामी यात्रा काठमाडौँ फर्किँदैछौँ। दाजु हाम्रो यो रेस्टुरेन्ट यसो सर देखाउनु मिल्छ?
मिल्छ।
यसो देखाइदिनु है, आउनुहोस् तपाईँ अगाडि भन्नु, म रेस्टुरेन्ट पनि देखाउन चाहन्छु है दाजुको। जे होस् अब यहाँ ठाउँमा खोल्नु भएको हुनुहुँदो रहेछ।
ग्राउन्ड हो यहाँबाट हेर्ने होइन, रातिको पुरै झिलिमिली बल्छ यो।
त्यही त एकदम एकदम यो होइन। ए ए
रातिको समयमा यहाँ चाहिँ के अरे अब पार्टी सार्टी गर्न मिल्ने ठाउँ हो यो चाहिँ,
यो यस्तो राम्रो लाग्यो कि मलाई। अनि यो हाम्रो पल्लो पनि हाम्रै यो जग्गा, अनि के किन केही नगराएको?
यो हाम्रै हो। यसमा पछि फेरि यो अब स्विमिङ पुलहरू अब यताउति बनाउने
ए स्विमिङ पुल पनि गराउनु खोज्नुभयो?
सोचेका छौँ। अहिले भर्खर हाफो भएर राष्ट्रिय नेपालको झन्डा पनि राखेको छु।
अनि टक्क राष्ट्रिय झन्डा पनि रहेछ यहाँ, मलाई मन पर्यो होइन, ठाउँ पनि गजबको लाग्यो कि, बवाल रहेछ। अनि यसो हाम्रो कतै माथि जाऊँ न त्यसो हेरौँ है दाजु। ल यहाँबाट हामी माथि जाँदैछौँ है।
यो मिटिङ हल पनि छ माथि हाम्रो।
कुकुर पनि पाल्नु भयो रहेछ दुई तिनवटा होइन?
यो चाहिँ एउटा मिटिङ हल पनि छ हाम्रो
यो मिटिङ हल हो? ए हजुर हजुर।
मिटिङ हल। अब यस्तो पार्टी सार्टी यताउति 40 100 150जना बसेर खाना मिल्ने ठाउँ छ यो।
ए ए ए तर सही आनन्द रहेछ, ठ्याक्क झ्याल खोल्यो होइन। सुत्ने व्यवस्था त छैन हाम्रोमा।
सुत्ने व्यवस्था छ हाम्रो उतापट्टि होमस्टे छुट्टै छ।
ए होमस्टे त्यहाँको हजुरको हो?
हो, यहाँबाट पनि ल हेर्नु, यहाँ पुरा सिनहरू यहाँबाट सबै हेर्नु मिल्छ सर्लक्क।
ए त्यही त त्यही त। यस्तो राम्रो छ क्या यहाँ।
यो घरहरू ल्यायो सर्लक्क जङ्गल।
यहाँ चाहिँ बढी होमस्टे हुनु रहेछ क्या है? ए ए ए बवाल रहेछ ठाउँ चाहिँ। अनि हाम्रो खानामा के के पाउँछ, के छ?
खानामा त अब अरू अनुसारको सबै कुराहरू खाना अब खाजा सेटहरूदेखि लिएर खानेकुरा खाना साना अब खाना भातहरू सबै कुराहरू पाउँछ यहाँ हाम्रो।
ए
मटन, चिकन, बफ।
अन्त भन्दा कतिको फरक छ यहाँ रेट चाहिँ?
अहिलेसम्मको थाहा पाए अनुसारको तपाईँको उहाँ सीता पाइला तलतिरको रेस्टुरेन्ट हेर्दाखेरि एकदम सस्तो मिठो एकदम राम्रो
मिठो है। त्यही त। अनि तपाईँहरूले होमस्टेको लागि पनि सुत्ने व्यवस्था पनि गराउनु भएको छ?
गराउनु भएको छ, गराएको छ।
ए ए ए त्यही त त्यही त। अनि त्यही त। अनि धेरै वर्ष भयो होला तपाईँले कति?
होमस्टे त धेरै अगाडिदेखिको, यो चाहिँ भर्खर 8-9 महिना भयो।
ए 8-9 महिना भयो है। जस राम्रो लाग्यो मलाई। हाम्रो तल पनि हेर्न जानु गरिरहेको छौँ होइन। ल है, तल पनि यसो हेर्छौँ हामी होइन।
ठिक छ,
त्यही त। मेरो भ्लग कतिको हेर्नुहुन्छ हजुरले?
भ्लग त हेरिन्छ।
मेरो भ्लग चाहिँ यसो सेलिब्रिटीहरूको मैले बनाइरहेको छु फिल्महरूको होइन, यसो अब कहिलेकाहीँ गएर।
यो भ्लग कहिले निक्लिन्छ त?
यो भ्लग चाहिँ मैले बेलुकै हाल्छु, आज बेलुका चाहिँ गएर म हाल्छु होइन। जे होस् रमाइलो लाग्यो, ठाउँ गजबको रहेछ होइन, रेस्टुरेन्ट पनि घुम्न पाइयो, हेर्न पाइयो।
यो हाम्रो फेरि अर्को तल्लो एउटा हल छ यो।
यो तल्लो, योभन्दा अन्डरग्राउन्ड पनि छ?
यो छैन, यो चाहिँ बार हो।
ए यो बार हो।
यहाँ सबै बसेर खाने ठाउँ यिनीहरू होइन बार हो।
अँ त्यो त्यही त बबाल।
यहाँ बत्ती बाल्दैन, बारको बत्ती।
बर्थडे सर्डेहरू यताउति गर्नलाई आउँछन्?
बर्थडे पास्ने, बिहे भोज सबै हुन्छ यहाँ, सबै हुन्छ।
अँ सबै हुन्छ है। त्यही त, यस्तो राम्रो डेकोरेसन बनाउनु भयो रहेछ, सही लाग्यो मलाई, मन पर्यो। अनि तपाईँले यस्तो यो खानाको लागि हुक्काको लागि रेट तलको भन्दा फरक छ कि माथि नै छ?
एकदम त अरू रेस्टुरेन्टहरूभन्दा यहाँको खानेकुरादेखि लिएर हुक्का अब खानेकुरा सबै अन्तकोभन्दा अलिकति एकदम हाम्रो आफ्नै जमिनमा आफ्नै भाडातिर नपर्ने भएको कारणले हामीले सस्तो रेटमा चाहिँ के अरे लोकल प्रायोरिटी दिएर चाहिँ राखेको छौँ हामीले।
हजुरको एकचोटि सर र नम्बर भनिदिनु नि त मेरो हेर्ने जतिले।
मेरो 9851039274।
सो गाइस तपाईँहरूले पनि आउन खोज्नुहुन्छ भने उहाँलाई सम्पर्क गर्नु होला। तपाईँ यहाँ आउनु बस्नुहोस्, रमाइलो हुन्छ होइन। ठाउँ पनि यति गजबको छ कि हेर्नुहोस्, सुन्दर छ कि ठाउँ, मलाई मन पर्यो होइन। त्यही त। हस् दाजु, म एकदम खुसी लाग्यो, हामी कुराकानी पनि गरियो।
ल ओके, ल फेरि पनि नेक्स्ट टाइम भेटौँ।
हामी फेरि पनि नेक्स्ट टाइम भेट्छौँ है। ल है।
साथीभाइहरूलाई यसो भनिदिनुहोस् है त,
होइन कसलाई भन्नु
यसो साथीभाइहरू ल यो भ्लगको चाहिँ के अरे नाम भनिदिएर जाउँ, त्यो बेलुका हामी पनि हाल्छौँ होइन।
ए ल हुन्छ, मैले भनिहाल्छु एकदम एकदम। ए मेरो चाहिँ शिवु पाण्डे छ।
शिव पाण्डे, शिवु पाण्डे।
शिवु, शिवु पाण्डे। मेरो भ्लग पनि छ, सर्च गर्नु त। मेरो टिकटकहरूदेखि इन्स्टादेखि फेसबुकदेखि सबै छ मेरो।
आजै बेलुकै आउँछ नि यो।
अँ बेलुका आउँछ मेरो।
कहाँबाट आउनु भएको तपाईँ?
गीत नै गाउने गरेछ क्या?
गीत गाउने भन्दा पनि म मिडिया हो, मिडिया
यो भाइरल भयो, भाइरल भयो,
यहाँ रहेछ है।
पर्सन पनि हो।
भाइरल भयो नि त।
जस रमाइलो लाग्यो।
ल
यही हाम्रो यो कुकुर यहीँ पाल्नु भएको?
यही पहिला यो त सोनु
भोटे कुकुर हो।
ए टोक्छ है यसले?
यसले त बाघसँग फाइट खेलेर आइसक्यो एकचोटि।
हो, मलाई धन्नै भुकेको थियो नि, धन्न धन्न टोकेन।
खतरा यो बाघसँग फाइट खेलेर फुस्केर आयो यो।
यो है आमामा बाइकसँग
बाइक होइन, बाइक।
बाघसँग लडेर आइस त मान्छेलाई झ्यामे उ गर्छ।
मान्छे टोक्दैन यसले, त्यो हाम्रो मान्छे भनेपछि यसले चुप, यसले ट्याक्कै चाहिँ के अरे रोकिहाल्छ, हाम्रो मान्छे हो यो भन्ने बित्तिकै रोकिन्छ यो।
अँ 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 ए त्यही त, भेटाउनु भयो मेरो शिवु पाण्डे।
अँ पाइसक्यो।
अँ ए हस् ल thank you है।
ल ल ओके,
त्यो एउटा गीत गाएर जानु नि त नि।
होइन सर, म सुटिङको लागि आएको होइन, यसो अनि रमाइलो लागेर मैले यसो भिडियो बनाएको। जे होस् अब रमाइलो लाग्यो होइन।
यो आउँछ होइन?
आउँछ मजाले मजाले।
ओके,
ल है, अर्को कुकुर पनि रहेछ नि त है।
अर्को छ त्यो लुते
त्यो हाम्रो तलको कुकुर।
यसले टोक्छ यिनीहरूले हो।
त्यसले टोक्दैन,
ल है,
यसको बुढी हो त्यो।
ल हस्, यस्तो रमाइलो लाग्यो मलाई। यो रेस्टुरेन्टमा पनि गएँ अनि कुराकानी पनि गरेँ, हल्का होइन सोधपुछ गरेँ। उहाँले भएको कुराहरू भनिदिनु भयो, इन्ट्रेस्टिङ लाग्यो। फेरि पनि आउनु मन लागेको मलाई यो ठाउँमा। हेर्नु न, कुकुर आइरहेछ होइन हाम्रो भ्लगको लागि। सो गाइस अहिले यहाँ सुटिङ रोकिरहेको छ होइन। के भयो, थाकियो क्या?
हजुर, पानी पर्यो, पानी।
थाकियो क्या? ए पानी पर्यो दाजु। हेलो दाजु, हेलो भनिदिनुहोस् मेरो भ्लगको लागि।
हजुर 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 हजुर
ल मेरो भ्लग हो, अँ
के को लागि? भ्लग। लाइक, कमेन्ट, सब्सक्राइब।
ल खुद्रेजी,
गरिदिनु होला।
खुद्रेजी तपाईँलाई धेरै धेरै धन्यवाद है, यति दिन आइदिनु भयो।
ल हजुर एकदम। अनि केही कुराहरू गर्न सकिन्छ? थोरै कुराहरू बोलिदिनुहोस् त ल,
सोधे पो बोल्नु।
भन्नु न भन्नु।
अब सोध नि तिमीले, तिमी इन्टरभ्यू लिन्छौ भने।
ल कस्तो लाग्यो तपाईँलाई यहाँ सिरियल गर्न पाउँदाखेरि, कस्तो अनुभव भयो के छ? तपाईँ त अब स्टारै हुनुहुँदैछ हाई लेभलको होइन, मभन्दा पनि थोरै चाहिँ जानकारी गरिदिनु न हजुरले।
ए मभन्दा हजुर स्टार हो।
म त के स्टार होइन, तपाईँ स्टार हो।
अँ अँ
रमाइलो लागिरहेछ अहिले यहाँ पानी पर्ला जस्तो भएर, पानी पर्ला जस्तो होइन, पानी पर्यो नै है।
पानी पर्यो, पानी चाहिँ परेर हामी रोकिरहेका छौँ होइन। दर्शकहरूले के भन्नु छ भने,
मलाई ए ओके।
होइन दर्शकहरूले मलाई विभिन्न ठाउँको भिडियो पनि बनाएर तपाईँले हाल्दै गर्नु होला भन्दै हुनुहुन्थ्यो होइन।
म कस्तो देखेको छु?
त्यसरी नगर्नु होला अहिले चाहिँ होइन।
म कस्तो देखेको छु?
दाजु त होइन राम्रो देखिनु भएको छ है।
म कस्तो देखेको छु?
यसरी मेरो भ्लग तपाईँले हेर्नु गर्नुभयो कि नै?
अब क्यामेरामा बस्दिनँ होला,
म बस्दिनँ, म पनि यही क्यामेरा चलाएको मान्छे हो।
कहिले काहीँ त्यो रिल्सहरू आउँछ, सर्ट्सहरू आउँछ नि,
क्यामेरा चलायो भने
हो
मलाई पनि
पछाडि देख्नु होला नि।
त्यतिखेर।
अनि कस्तो लागेको छ ल त बोलिदिनु न ल।
देखाउनु न, म नि एक दुईवटा कुरो बोलाउन यार। नमस्ते, म चाहिँ यति बेला शिवजीको अफिसियल युट्युब च्यानलमा उपस्थित भएको छु र हाम्रो शिवजी सानो भए तापनि उहाँका ठुला ठुला
अँ हजुर।
ठुला सपना छ।
मन भन्दैछु, शिवजी सानो भए पनि उहाँका ठुला ठुला सिद्धान्तहरू, उहाँका विचारहरूलाई चाहिँ यस भिडियो मार्फत चाहिँ प्रस्तुत गर्ने एउटा मौका पाउनु भएको छ। र त्यसै गरी यस भिडियो चाहिँ तपाईँ सम्पूर्ण महानुभावले हेर्दै हुनुहुन्छ, जहाँबाट जसरी जस्तो अवस्थामा होइन शिवजीलाई माया गरिरहनु भएको छ। कतिजनाले चाहिँ चिन्नु भएको छैन होला अझै पनि होइन, तर मेरो विचारमा सबैजनाले शिवजीलाई चिन्नुहुन्छ होइन।
यता मुख, यता मुख।
साँच्चै शिवजी,
म मक्कै छु र छैन नि, म त मक्कै हुनै परेन नि होइन।
उहाँ पनि शिवजीको भक्त होइसिन्छ।
हो।
साँच्चै देखाउनु न है,
भयो,
ल ल ल ल अब
भन्नै पर्थ्यो नि यार।
यता यता लिँदै गर्नु न।
ल ल ल ल
साँच्चै भइसक्यो अब, ठिक छ, नमस्ते नमस्ते।
ल है।
दिपक सर।
अब चाहिँ मैले यसरी जाँदैछु होइन यहाँ सुटको लागि। कहाँ? ल ल हुन्छ, ल भ्लगको लागि मैले गरेको छु होइन। ल ओके,
हेलो, ल हाम्रो शिवजीको च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
ल my vlog.